नमस्कार सम्पूर्ण महानुभावलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुर सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर है। सो आज भने चाहिँ मैले डे 7 र डे 8 हैन को दुइटै टपिक चाहिँ कभर गर्नेछु। किनकि अब बिचमा कस्तो भयो भन्दाखेरि तपाईँको धेरै ग्याप पनि भइरहेको छ नि त, अब यस्तै हो, चाडपर्व यताउति भन्यो है, साथीभाइलाई भेट्ने यताउति भन्दा भन्दै टाइमहरू नमिलेर। सो हाम्रो यो 10 डेज गो लाइभ च्यालेन्जको चाहिँ सातौँ दिन र आठौँ दिनको चाहिँ टपिक मैले एकैचोटि समेटेको छु यहाँ चाहिँ। सो हाम्रो डे 7 को टपिक रहेको छ सेयरिङ सक्सेस स्टोरिज हैन। भन्नाले हाम्रो बिजनेसमा आइसकेपछिको जुन चाहिँ हाम्रो मान्छेले एचिभमेन्ट गर्छ बिजनेस पार्टनरले हैन, जुन चाहिँ अब सक्सेस उनीहरूले पाएको छ त्यसको बारेमा कुरा गर्नेछु। र आठौँ टपिक या आठौँ दिनको टपिकमा चाहिँ यो डिजिटल बिजनेस चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ हजुर सामान चाहिँ कुरा राख्नेछु है त। सो ढिलो नगरिकन अगाडि बढौँ। सो सबैभन्दा सुरुमा सेयरिङ सक्सेस स्टोरिज हैन। अब हजुरलाई थाहा छ हामी सबैले चाहिँ डिजिटल बिजनेस गर्छौँ भन्ने हिसाबमा है। We are proud digital business entrepreneur. हामी अब यो नेपालमा मात्र नभएर तपाईँको वर्ल्ड वाइडमा सबै छरेर बसेको छौँ होइन। अब त्यसमा नेपाली मात्र हुनुपर्छ भने छैन, तर हाम्रो चाहिँ अब नेपालबाटै भएको हिसाबमा, नेपाली कम्युनिटी भएको हिसाबमा चाहिँ हाम्रो चाहिँ अब नेपाली कम्युनिटी पनि ठुलो छ भनौँ न, नेपालमा मात्र नभएर विदेशमा पनि छ नि त धेरै होइन। अब हजुरले अहिले हेर्नुहुन्छ भने म्याक्सिमम् मैले नै हालेको देख्नुहुन्छ हजुरले, पोस्टर मैले गरिरहेको हुन्छु, किनकि अहिलेको हिसाबमा जुन हिसाबमा चाहिँ बुम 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 हुन्छ नि, सक्सेस प्राप्त गर्दै गइरहनु भएको छ बिजनेस पार्टनरले, त्यही हिसाबमा चाहिँ म चाहिँ छोटो कुरा सेयर गर्न चाहेको छु त। सबैभन्दा सुरुमा चाहिँ अब ढिलो नगरिकन भन्नुपर्दाखेरि अब हाम्रो राइजिङ स्टार टिमकै कुरा गरौँ होइन। हाम्रो राइजिङ स्टार टिमबाटै हाम्रो अनु गुरुङजीको कुरा चाहिँ गर्नुपर्दाखेरि उहाँ मेरो मेन्टर पनि हुनुहुन्छ है, उहाँ प्राउड मेन्टर हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ र उहाँले अहिले फिफ्थ माइलस्टोन एचिभ गर्न सक्नुभएको छ होइन, हालै मात्रै। सो उहाँ चाहिँ सिक्स माइलस्टोनलाई एकदम क्लोज हुनुहुन्छ है। सो उहाँ चाहिँ क्लोज टु अब भनौँ उहाँको लाइफ टाइम इन्सेन्टिभ होइन, उहाँ आफ्नो सपनातिर चाहिँ एकदम क्लोज हुनुहुन्छ पुग्नुमा चाहिँ। त्यस्तै गरेर हाम्रो छिरिङजी हुनुहुन्छ है, उहाँ नि हाम्रो टिममेट हुनुहुन्छ, बिजनेस पार्टनर हुनुहुन्छ, उहाँ पनि युएसबाटै हुनुहुन्छ, अनुजी पनि युएसबाटै हुनुहुन्छ। सरी, एउटा कुरा मैले भन्नु बिर्सेको छु, अनुजी फिफ्थ माइलस्टोन पनि पुग्नुभयो र उहाँले मेरो मेन्टर है, I'm so proud of her, उहाँले जब क्विट पनि गर्नु भइसकेको छ। पहिला चाहिँ उहाँ चाहिँ फुल टाइम नर्सिङ हुनुहुन्थ्यो है। सो यत्रो वर्ष गएर युएसमा बस्दाखेरि नर्सिङमा जुन हिसाबमा उहाँले दुःख गर्नुभएको थियो, अहिले सबै दुःख गर्दै हजुरले उहाँले चाहिँ साइड हसलको रूपमा बिजनेस लिइराख्नु भएको थियो नि त। सो त्यही हिसाबमा चाहिँ उहाँले थोरै टाइम दिँदै थोरै टाइम दिँदै गर्दा गर्दै बनाउँदा बनाउँदै बिजनेसलाई अगाडि बढाउँदा बढाउँदै चाहिँ अहिले यो हालमा पुगेर चाहिँ उहाँले जब क्विट गर्नुभएको छ। सो प्राउड अफ you Anuji, हजुरलाई यहाँबाट फेरि पनि एकछिनमा कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो छिरिङजी हुनुहुन्छ, सो मेरो बिजनेस पार्टनर हुनुहुन्छ उहाँ पनि होइन, हाम्रो टिमबाट हुनुहुन्छ, उहाँ युएसबाट हुनुहुन्छ। उहाँ पनि दुईवटा भनौँ न बच्चाको मम हुनुहुन्छ हुन चाहिँ। सो उहाँको पनि फुल टाइम जब हुँदा हुँदै उहाँले यस्तो मजाले गरिराख्ने बिजनेस छ, किनकि हामीले बारम्बार भन्दै आइरहेको छौँ नि, किनकि यो बिजनेस गर्न कति सजिलो छ, एकदम तपाईँले टाइम फ्लेक्सिबिलिटी पाउनुहुन्छ होइन, ठाउँको फ्लेक्सिबिलिटी पाउनुहुन्छ, आफ्नै हिसाबमा गर्न सक्नुहुन्छ नि त, आफ्नै स्केड्युलमा। सो उहाँले पनि फुल टाइम गर्दा गर्दै पनि यो बिजनेसलाई साइड हसलको रूपमा लिँदै उहाँ पनि फोर्थ माइलस्टोन एचिभ गर्नु चाहिँ वाउ, कस्तो खुसी लाग्छ आफ्नो टिमहरूको ग्रोथ भएको देख्दाखेरि। त्यस्तै गरेर हाम्रो विकास अधिकारीजी हुनुहुन्छ, उहाँ पनि एकदम सर्ट टाइममा उहाँले चाहिँ टफेस्ट माइलस्टोन हासिल गर्नुभएको छ है त। सो उहाँ पनि युएसबाटै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो हुनुहुन्छ इन्द्र गुरुङ घलेजी, उहाँ पनि एकदमै मेहनती होइन, एकदम पोजिटिभ माइन्ड भएको मान्छे अनि सबैलाई पढ्दाखेरि हेल्प गर्ने मान्छे। उहाँले पनि सो यो मन्थ चाहिँ थर्ड माइलस्टोन, टफेस्ट माइलस्टोन हासिल गर्नुभएको छ है। त्यस्तै गरेर हाम्रो सञ्जुला श्रेष्ठ बहिनी जो चाहिँ यता नेपालबाटै हुनुहुन्छ है, सो उहाँले पनि थर्ड माइलस्टोन हासिल गर्नुभएको छ। सो ह्युज कङ्ग्रेचुलेसन बहिनी तपाईँलाई पनि है त। त्यस्तै गरी हाम्रो जित गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ क्यानाडाबाट हुनुहुन्छ। सो उहाँले पनि थर्ड माइलस्टोन हासिल गर्नुभएको छ। त्यस्तै गरी हाम्रो हिमाल पुन्जी हुनुहुन्छ, उहाँ चाहिँ जापानबाट हुनुहुन्छ। सो उहाँ पनि थर्ड माइलस्टोन हासिल गर्नुभएको छ। सो सबै हाम्रो यो राइजिङ स्टारको टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनकि हजुरको जुन डेडिकेसन, कन्सिस्टेन्सी र जुन हजुरको एउटा पोजिटिभ माइन्डसेटको हिसाबले हजुर अगाडि बढ्नुभयो होइन, त्यही हिसाबमा त हजुरले सक्सेस पाउनुभयो नि त। सो हजुर चाहिँ धेरैजनाको लागि चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। सो हजुर चाहिँ धेरैको लागि मिडियम अफ इन्सपिरेसन हुनुहुन्छ, मेरो लागि पनि भनौँ है। सो त्यस्तै गरेर त्यो बाहेक अब यति धेरै टिम छ कि अब सक्सेस स्टोरीको मात्र कुरा गर्ने हो भने त तपाईँको भन्दा भन्दै नै धेरै लामो हुन्छ है। त्यस्तै गरेर हामीले हालिरहेको तपाईँले देख्नुहुन्छ होला। सरी, मैले सुनुजीको नाम छुटाएको छु है, उहाँ नै हाम्रो राइजिङ स्टार टिमबाटै हुनुहुन्छ। सो उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ। सो उहाँले पनि फोर्थ माइलस्टोन एचिभ गरिसक्नु भएको छ। सो ह्युज कङ्ग्रेचुलेसन उहाँलाई पनि। त्यस्तै गरेर अब हामी राइजिङ स्टार टिम बाहिरको कुरा गर्न पर्दाखेरि चाहिँ सर्ट टाइममा एकदम राम्रो गरिराख्नु भनेको अब हजुरले देखिराख्नु भयो होला। मैले अस्ति हाम्रो मनिताजीको पनि हालेको थिएँ, उहाँ पनि हङकङबाटै हुनुहुन्छ होइन। सो उहाँले त हजुर उहाँको एक महिनाको भित्र टाइममा थर्ड माइलस्टोन एचिभ गरिसक्नु भएको थियो र हजुरको रिसेन्टली 2 महिना, अर्को एक महिना डेढ महिना नहुँदै उहाँले फोर्थ माइलस्टोन एचिभ गर्नुभएको छ। सो यो बिजनेसमा चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि जर्नी तपाईँको सबैको जर्नी छुट्टै छुट्टै हुन्छ होइन। सो कसै कसैको चाहिँ अलिकति टाइम त्यो ठाउँसम्म पुग्न अलिकति टाइम लाग्छ भने कसै कसैको चाहिँ बुम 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 भएर एकदम चाँडो हुन्छ कि। जस्तै हाम्रो मन्ता जीकै हेर्नुहुन्छ भने 2 महिना साढे 2 महिनाभित्र उहाँ फोर्थ माइलस्टोन पुगिसक्नुभयो। It's not a joke है, it's not a joke साँच्चै। कसै कसैको 2-3 महिनामा पुग्नुहुन्छ, कसै कसैलाई 1 वर्ष लाग्न सक्छ, कसै कसैलाई 8 महिना पनि लाग्न सक्छ। सो सबैको जर्नी आफ्नै हिसाबको हुँदैन, छुटछुटै आफ्नो तरिकाको हुन्छ नि, सबैको जर्नी चाहिँ एउटै हुँदैन। सो हजुरले कुन हिसाबमा काम गरिराख्नु भएको छ, कति टाइम दिइराख्नु भएको छ नि भर पर्छ है त्यो कुराहरू चाहिँ। सो यसमा चाहिँ एउटा के हुन्छ, बिजनेसमा जोइन गरिसकेपछि चाहिँ मान्छेलाई डर हुन्छ नि, ला मेरो यो फस्ने हो कि पैसा लगानी डुब्ने हो कि भन्ने जहिले डर चाहिँ हुन्छ। त्यस्तो हजुरले कहिले फिल गर्नु पर्दैन, किनकि यसमा गन्तव्य एउटै हो होइन, अरू बिजनेस जस्तो होइन यो, तपाईँको डुब्ने सुब्ने भन्ने हुँदैन। पुग्न चाहिँ पुगिन्छ गन्तव्यमा, ढिलो पुगिन्छ तर अवश्य पुगिन्छ कि भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ त। किनकि यति मान्छेको लाइफ चेन्ज भइरहेछ होइन, हामीले यति मान्छेहरूलाई चाहिँ यो बिजनेसको मार्फत आफ्नो उहाँहरूलाई चाहिँ एउटा लाइफ चेन्ज गर्ने अपर्च्युनिटी दिन पाउँदाखेरि होइन यति गर्व लाग्छ कि मैले जहिले बारम्बार भनिरहेकै हुन्छु। यो पनि हजुरले पछि जोइन हुनुभयो भने थाहा पाउने कुरा होइन, बिजनेस भनेको कस्तो हो र यहाँ आइसकेपछि एउटा किन एउटा छुट्टै खालको माहौल छ, छुट्टै खालको पोजिटिभनेस, अनि तपाईँको मेन्टालिटी छुट्टै किन हुन्छ भन्ने कुरा चाहिँ। सो त्यस्तै गरेर चाहिँ अब नेपालबाटै पनि कुरा गर्न पर्दाखेरि मैले चाहिँ एक दुईजनाको नाम चाहिँ लिनुपर्छ है। सो अस्ति हजुरले प्रायः जसो हामी चाहिँ भिडियो बनाइरहेकै हुन्छौँ, गएर भेटिरहेकै हुन्छौँ, तर लास्ट टाइम म चाहिँ भेट्न जान पाइनँ। जस्तै हाम्रो इवा राईजी हुनुहुन्छ होइन, उहाँ पोखराबाट हुनुहुन्छ। सो उहाँले पनि टफेस्ट माइलस्टोन एचिभ गर्नुभएको छ, ह्युज कङ्ग्रेचुलेसन है। तर म चाहिँ अनफर्चुनेटली बिरामी भएर जान पाइनँ, I'm so sorry. त्यस्तै गरेर हाम्रो कृपाजी, उहाँ हाम्रो कृपा श्रेष्ठजी पनि काठमाडौँबाटै हुनुहुन्छ। सो ह्युज कङ्ग्रेचुलेसन उहाँलाई पनि, उहाँले नै third milestone, toughest milestone achieve गर्नुभएको छ। तर म त्यो टाइममा पनि जान पाइनँ है, किनकि उहाँको सँगै थियो माइलस्टोन सेलिब्रेसन चाहिँ, तर सन्चो नभएर जान पाइनँ, मैले मिस गरेँ है, बोर लाग्छ त्यो कुरामा चाहिँ। सो त्यस्तै गरेर अनि अब अर्को छुट्याउनु नाम भनेको हाम्रो पबिजीको छ है, किनकि पबिजी पनि हाम्रो हङकङबाटै हुनुहुन्छ र जुन हिसाबमा उहाँले आफ्नो बिजनेस ग्रोथ गरिराख्नु भएको छ, जुन हिसाबमा उहाँले चाहिँ एउटा नयाँ परिवारहरूलाई होइन यो बिजनेसको मार्फतबाट लाइफ चेन्जिङ एउटा अपर्च्युनिटी दिइराख्नु भएको छ, लाइफ चेन्ज गर्न सहयोग गरिराख्नु भएको छ, त्यो हिसाबमा चाहिँ उहाँले पनि भनौँ न योगदान चाहिँ एकदम ठुलो दिनुभएको छ कि, किनकि उहाँले अब यति धेरै परिवारलाई चाहिँ बिजनेसको बारेमा बुझाइसक्नुभयो, यति धेरै परिवार चाहिँ जोडिनु भएको छ होइन उहाँको थ्रुबाट पनि। सो उहाँलाई पनि म अहिलेदेखि युज कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु यतैबाट। त्यस्तै गरी रिसेन्टली भन्नुपर्दाखेरि हाम्रो माइमजी हुनुहुन्छ साउथ कोरियाबाट, उहाँले पनि थर्ड माइलस्टोन हासिल गर्नुभएको छ, ह्युज कङ्ग्रेचुलेसन है। अब सो हेर्नुहोस्, यस्तो सक्सेस स्टोरी भन्दै गयो भने तपाईँको अनगिन्ती हुन्छ, लामो हुन्छ होइन। अब यो यसलाई धेरै लामो चाहिँ नबनाउँ, किनकि भोलि पर्सि अब त्यस्तै मौका परेको बेलामा तपाईँलाई लाइभमा भन्दा पनि यसरी भन्दा पनि उहाँलाई पनि लाइभमा तानेर चाहिँ एक एकजनासँग सक्सेस स्टोरी चाहिँ हामी बुझ्नेछौँ। त्यस्तो गर्दाखेरि हजुरहरूले पनि अब हाम्रो डाइरेक्ट कन्भर्सेसन सुन्न पाउँदा हजुरलाई अझै राम्रै बुझ्नुहुन्छ नि त हजुरले योभन्दा चाहिँ। सो यति भनेर मैले मेरो सक्सेस स्टोरीको बारेमा कुरा गर्न चाहिँ मेरो टपिक चाहिँ म यहीँ सकाउन चाहन्छु। र अर्को भनेको चाहिँ अब आठौँ टपिक के थियो भन्दाखेरि how you can get start in digital business. अब तपाईँले यो डिजिटल बिजनेस चाहिँ कसरी स्टार्ट गर्न सक्नुहुन्छ भन्ने कुरा है त। सो यसमा नि म हजुरलाई सानो छोटकरीमा भनिदिनेछु है त। सो हजुरहरूलाई पनि यो कुरा पछि ज्ञानवर्धकै हुनेछ, हजुरलाई नि पछि बिजनेसमा जोइन हुनु मन लाग्यो भने हजुरहरू त्यसरी नै छिर्न सक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा प्रोसेस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इमेल आइडी नै हुन्छ है। मैले बारम्बार भन्ने गरेको छु त्यो कुरा चाहिँ। नर्मली कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ कन्टेन्टहरू बनाएर चाहिँ हालिरहेको हुन्छौँ नि त होइन। हामीले कन्टेन्टहरू बनाएर हालिरहेको हुन्छौँ, मार्केटिङहरू सरी मार्केटिङहरू गरिरहेको हुन्छौँ। अब कोही मान्छे हजुरलाई इन्ट्रेस्ट लागेर त्यहाँबाट छिर्नु खोज्नुभयो भने हामीले प्रायः जस्तो वेबसाइटहरू हालेको हुन्छ कि त्यहाँनिर। त्यो वेबसाइटमा डाइरेक्ट हजुरले क्लिक गरेर वेबसाइट बिजनेस वेबसाइट हाम्रो त्यो ओपन गरेर हजुरले आफ्नो इमेल आइडी र नाम हालेर पनि हजुर जोइन हुन सक्नुहुन्छ है फर्स्ट स्टेपको लागि है। एउटा त्यसै सक्नुहुन्छ। अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि हजुर डाइरेक्ट हामीसँग आएर मेसेजमा डाइरेक्ट जोडेर हजुरले चाहिँ इमेल आइडी र नाम प्रोभाइड गरिदिनु पर्ने हुन्छ, त्यसै पनि जोड्न सक्नुहुन्छ। अब त्यो गरेको फाइदा किन है? धेरै मान्छे चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि इमेल आइडी किन सुरुमा इमेल आइडी माग्यो होला, यो त कस्तो के हो कि इमेल आइडीबाट के गरिदेला कि होइन, ह्याक गरिदेला कि भनेर सोच्नुहुन्छ। त्यो एकदमै त्यो मिथ मात्र, त्यो एकदम त्यो गलत फेमी मात्र हजुर हो क्या, त्यस्तो केही पनि हुँदैन। हामीलाई इमेल आइडी चाहिँ किन चाहिन्छ भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा इमेल आइडी भइसकेपछि हजुरले लगाइसकेपछि हामीले हजुरलाई चाहिँ फ्री वर्कसप भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ हाम्रो बिजनेसको बारेमा है। 90 मिनटको भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ। अर्को भनेको चाहिँ हाम्रो यो जेन्युन बिजनेस हो है। हामी जहिले बारम्बार भन्छौँ 51 वर्ष पुरानो कम्पनी, जापानिज बेस्ड कम्पनी हो। हाम्रो यो बिजनेस जेन्युन भएको हिसाबमा हप्ताको दुईचोटि जहिले पनि हाम्रो के हुन्छ, लाइभ वेबिनार आउने गर्छ। अब त्यो लाइभ वेबिनार त जोइन हुनलाई त हजुरको केही न केही माध्यम चाहियो। सो हजुरले चाहिँ आफ्नो इमेल आइडी दिनुभएको छ भने चाहिँ हामीले हजुरलाई मेल पठाउँछौँ होइन। त्यो मेलको माध्यमबाट हजुरले रजिस्टर गरेर चाहिँ हरेक हप्ता बुधबार र शुक्रबारको बिहानको 5:45 बजे हजुरले चाहिँ लाइभ वेबिनार जोइन हुन सक्नुहुन्छ है। अर्को भनेको त्यसको लागि हो। अब अर्को पार्ट भनेको के को लागि भन्दाखेरि त्यति भइसकेपछि हजुर त्यो भयो। अर्को भनेको चाहिँ हाम्रो बिजनेस ग्रुप पनि छ हजुरको होइन। फेसबुकमा बिजनेस ग्रुपमा हामी हजुरलाई एड पनि गर्छौँ। त्यहाँ हजुरले चाहिँ के हुन्छ भन्दा हाम्रो बिजनेस पार्टनरहरूको मुभमेन्टहरूदेखि लिएर सबै कुराहरू हजुरले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। त्यहाँ एक्सप्लोर गरिसकेपछि हजुरले बिजनेसको बारेमा अझै राम्ररी बुझ्न सक्नुहुन्छ है। किनकि त्यहाँ बिजनेसको बारेमा पनि भनेको हुन्छ, मान्छेले आफ्नो सक्सेसको पनि हालेको हुन्छ, आफ्नो लाइफ जर्नी पनि हालेको हुन्छ, सबै हालेको हुन्छ। हजुरले त्यसरी पनि गर्न सक्नुभयो है। सो यति भइसकेपछि के हुन्छ भन्दाखेरि हामी एकचोटि के गर्छौँ, एकअर्कासँग कुरा गर्छौँ, अन्तर्वार्ता गर्छौँ होइन, किनकि हजुरको मनमा कुराहरू धेरै हुनसक्छ बिजनेसको बारेमा लिएर। सो त्यसपछि हामी कुरा गर्छौँ। सर्टेन कुरा गरिसकेपछि हामी एक ठाउँमा पुग्छौँ, किनकि बिजनेस भनेको कुरा यस्तो हो, यो वर्डिङ यति यति फास्ट हुन्छ कि हामीले सबै कुरा हजुरलाई अहिलेको अहिले छिनको छिनमै बुझाउन सक्छौँ भन्ने छैन होइन। अनि अर्को भनेको चाहिँ हरेक बिजनेस तपाईँको लागि हरेक मान्छेको लागि हुन्छ भन्ने छैन है। कोही मान्छेको भनौँ न सोचाइ इन्ट्रेस्ट छुट्टै होला। अब हाम्रो डिजिटल बिजनेसमा तपाईँलाई सबैलाई रुचि हुन्छ भन्ने छैन नि त। सो त्यही कारणले चाहिँ यो बिजनेस हजुरको लागि हो कि होइन भनेर बुझ्नको लागि चाहिँ हाम्रोमा एउटा के छ भन्दाखेरि रिफन्डेबल है डिपोजिट $149 भनेको तपाईँको 20-21 हजार हुन्छ। त्यो फी हजुरले डिपोजिट गरिसकेपछि हामी हजुरलाई 8वटा भिडियो अनलक गरिदिन्छौँ है। त्यो 8वटा भिडियोमा चाहिँ के हुन्छ भने तपाईँको बिजनेसको फुल मोडेल हुन्छ क्या। भन्नाले यो बिजनेस कसरी हो होइन, तपाईँले के गर्ने, कसरी पैसा कमाउने, यो बिजनेसले चाहिँ कसरी पैसा कमाइरहेछ देखि लिएर यो बिजनेस तपाईँको लागि हो कि होइन, ए टु जेड अब तपाईँको लाइफ टाइमको लागि किन राम्रो छ, यसले फ्युचर कसरी कभर गर्छ, फ्युचरको लागि किन राम्रो छ भन्ने कुरा सबै कभर गरेको हुन्छ है। सो त्यो भिडियोहरू हेरिसकेपछि तपाईँको अब आफ्नो हातको कुरा भएन, त्यो भिडियो हेरिसकेपछि ल ठिकै छ, अब मलाई चित्त बुझ्यो, भिडियो हेरेर पनि चित्त बुझ्यो, म अब अगाडि बढ्छु है, अब म लगानी गरेर अगाडि बढ्छु भन्ने तपाईँले सोच्नुभयो भने तपाईँले अब बिजनेस चाहिँ लाइसेन्स लिएर तपाईँ बिजनेसमा जोइन गर्न सक्नुहुन्छ है। त्यसरी तपाईँले you're welcome, अनि तपाईँले आफ्नो करियरको सुरुवात गर्न सक्नुहुन्छ, लाइफ चेन्जिङ करियरको सुरुवात गर्न सक्नुहुन्छ। ल ठिकै छ, कुनै कारणवश हजुरलाई अब चित्त बुझेन होइन, तपाईँलाई चित्त बुझेन अरे भनेर भन्नुहुन्छ भने पनि जुन हजुरले रिफन्ड डिपोजिट गर्नुभएको छ $149, हजुरले एउटा मेल लेखेको भरमै ल मलाई यस्तो छ अलिकति चित्त बुझ्यो म अलिक गर्दिनँ मात्र मेल लेखेको भरमै हजुरको होइन 48 आवर्सभित्र चाहिँ मनी ब्याक ग्यारेन्टी हुन्छ है, त्यो चाहिँ पैसा फिर्ता हुन्छ हजुरलाई। सो बिजनेसको प्रोसेस भनेको यति नै हो। अब हजुर त्यसपछि बिजनेसमा इनरोल भइसकेपछि, इन्भेस्टमेन्ट गरिसकेपछि, अब अभियसली बिजनेस भन्ने बिजनेस भनेको इन्भेस्टमेन्ट हो। धेरै मान्छेलाई चाहिँ के गलतफहमी भएर आउँदो रहेछ भन्दाखेरि जब हो कि या त्यो $149 मात्रै बिजनेस गर्ने हो कि सोच्दो रहेछ। होइन, त्यस्तो होइन। यो भनेको नि तपाईँको बिजनेसै हो, किनकि जेन्युन लेजिट बिजनेस हो। त्यही भएर त्यसमा कमिसन राम्रो छ, त्यही भएर त मान्छेले यसबाट धेरै कमाइरहेको छ, लाइफ चेन्ज गरिरहेको छ आफ्नो होइन। तपाईँको इन्भेस्टमेन्ट नभएको बिजनेस कस्तो हुन्छ भन्नु त आफै। त्यस्तोलाई त अब इन्भेस्टमेन्ट नगरिकन भने त तपाईँको जब हुन्छ होला, त्यो अनलाइन जबमा नै आजकल त कति कति इन्भेस्टमेन्ट मागेको देख्छु होइन। झन् यो त तपाईँको लेजिट जेन्युन बिजनेस हो है, हामीले ट्याक्स तिर्छौँ सरकारलाई। सो यति नै हो कुरा चाहिँ।
अब हजुरलाई यो बाहेक अरू पनि अझै डिटेलमा के बुझ्नु छ भने हजुरले यहाँ मेरो तलपट्टि टिकटमा दिएको लिङ्क देख्न सक्नुहुन्छ, www.shresthasaroj.com मा गएर, त्यो मेरो अफिसियल वेबसाइट हो। त्यहाँ गएर हजुरले आफ्नो नाम र इमेल आइडी हालेर मसँग जोडिन सक्नुहुन्छ। या हजुरलाई मेरो भिडियो मन पर्यो भने हजुरले मलाई डाइरेक्ट कमेन्ट गरेर होइन, मेसेज गरेर पनि मसँग जोडिन सक्नुहुन्छ त। सो यति भन्दै चाहिँ अब आज रात पनि परिसक्यो है। जति पनि अब अहिले हेरिराख्नु भएको छ या पछि हेर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म शुभरात्रि, गुड नाइट भन्न चाहन्छु। र पछि गएर विदेशबाट जसले हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अब गुड मर्निङ भइरह होला, गुड आफ्टरनुन भइरह होला होइन। सो त्यति भन्दै have a nice day भन्दै चाहिँ म बिदा माग्न चाहन्छु। भोलि फेरि हजुरको सामु उपस्थित हुने नै छु। अब हजुरहरू सबैको दिन शुभ रहोस्, रात छ भने चाहिँ हजुरहरूको रात राम्रो होस्, गुड नाइट भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।